अब मेरो छोरो विदेश, छोरी चाहिँ के अरे उसको गर्लफ्रेन्ड चाहिँ यहीँ।
हजुर। ए गर्लफ्रेन्ड।
अब उनीहरूको चाहिँ ट्याक्क टुक्क यो चाहिँ अब मोबाइल हो कि फेसबुक हो के के भन्दा रहेछन् हेर्नु, अब कुराकानी गर्दा ठिकठाक छ।
ए हजुर हजुर।
अब मैले चाहिँ ठ्याक्क अब यसो बाउ भएको नाताले
शिवम शिवम शिवम। हजुर। अब हामीले आजभोलि बाआमाले केटी खोज्नै पर्दैन, केटाकेटी आफैले खोज्छन्, हामीले कुरो गर्दै भइगयो। शिवम शिवम शिवम। त्यसो भए लगन हेर्नु पर्यो भने त हजुर। लगन अब आजभोलि त हजुर मोडर्न जमाना छ के अरे, अब पहिला चाहिँ त्यो कागजको पात्रोको जमाना गयो, अब मोबाइलै पात्रो हुन्छ आजकल त। हामीहरू चाहिँ त्यो हाते पात्रोबाट मोबाइल पात्रोमा आयौँ हजुर। उस्तै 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 छ। शिवम शिवम शिवम। अब लगन भने चाहिँ नि अब मङ्सिरको 1 2 चाहिँ नि लगन। ठेकेदार साहब, अब लगन त ट्याक्कै मिलेन हजुर। अब मङ्सिरको महिनामा दुईवटा लगन रहेछ हजुर। अब एउटा मङ्सिरको 10 गते, एउटा मङ्सिरको 21 गते हजुर। अनि त्यसपछि त लगन त गयो माघको महिनामा। शिवम शिवम।
के चाहिन्छ मलाई?
नै त्यही बेला यही दाँत देखेर झ्यालबाट हाम फालेर आएको हो कि होइन?
त्यतिखेर त्यो दाँत पनि हुन पर्यो नि, त्यतिखेर त राम्रो थियो हो। त्यसै अहिले बुढेर कोचेको बुढाकाइको चाहिएन है मलाई, यस्तो राम्रो फुट्ट गरेर फालिदिन्छु अनि।
मलाई हान्न सकेमा म बसिदिन्छु।
मान्छे बसे जस्तो छ अनि के हुन्छ अनि?
नै न बुढी
त्यो ट्याब्लेट त मलाई चाहिन्छ, बरु तिमीलाई त्यो खाने त्यो के हुन्छ नि औषधि हो, त्यही मगाऊ, बिरामी खोक्या खोकै गर्छ।
फेरि बुढीले सम्झाइदिए।
भोट हाल्ने त हो।
अनि भोट हालेर झर्नु पर्यो नि त काका।
भोट त पहिला पनि त हाले हो त, अब कहाँ छोरा त्यसो भोट पहिला पनि त हाले हो त। पहिला अब हाल्यो झापा झाप भोट, अब फेरि पनि किन हालेर है बाबु?
अब छ नि काका, अस्ति तपाईँहरूले स्थानीय तहको निर्वाचनको लागि हाल्नुभयो, अहिले संविधान कार्यान्वयनका लागि समेत प्रदेश सभा र प्रतिनिधि सभाका लागि निर्वाचन हुँदैछ। अब तपाईँहरूले भोट हाल्नु पर्यो, आफूले चाहेको योग्य यो समाजको विकास गर्ने, यो कालीकोटको मानमाको विकास गर्ने मान्छेलाई जिताउनु पर्यो।
ए बाबु हेर, अब त्यो त हो, अब म बुढो मान्छे खोकी
लाइन लाग्न सक्दैनन्।
म त लाइन लाग्न सक्दैन।
अब हेर्नुहोस् न काकी, अब यस्ता काका जस्ता बुढा मान्छे, गर्भवती महिला, अपाङ्गता भएका व्यक्ति, उहाँहरूलाई त लाइनै नलाइकन भोट हाल्न पाइने व्यवस्था छ।
सिकाउँदैछ तिमी भने रक्सी खाना रल्ली र फल्ली भन्दै हिँड, लाज सरम नभएको बेजेती।
मलाई पनि त प्रचार प्रसारमा गएर आएको नि, हाम्रो पनि चाहिँ प्रचार प्रसार हुन्छ, पार्टी हुन्छ हाम्रो पनि, किन हुँदैन?
तिम्रो पार्टी चाहिँ कुन प्रचार प्रसारमा जानलाई?
पार्टी? अब पार्टी त चलेको चले, बिहानदेखि बेलुकासम्म पार्टी नै पार्टी। कहिले चाहिँ रक्सीको पार्टी, अनि कहिले चाहिँ मासुको पार्टी। अनि छ नि चुनाव चिन्ह चाहिँ बोतल।
बोतलभन्दा छोराछोरी घर परिवारको अनि मेरो कहिले चिन्ता खा तिमीलाई?
किन छैन? छैन, मैले चिन्ता नभए तिमीहरूको लागि लिएर आउँछु यस्तो।
के हो यो?
मासु हो क्या बुढी, मासु।
यति मासु के गर्ने हो?
यति मासु हो यो, यो पुरै एक पाउ मासु हो। यहाँ सुन, यो एक पाउ मासुबाट छुट्याएर अलिकति पहिला फलफल मासुलाई कराईमा फ्राई गर, म हल्का टुच्च लाउँदै गर्छु। अनि छ नि यो एक पाउ मासुबाट हड्डी सड्डी छुट्याएर सुप बनाऊ, बेलुका भातसँग खानुपर्छ। अनि यहाँ सुन,
पण्डित बा एकछिन आउँदै हुनुहुन्छ यहाँ। अब के गर्ने कसो गर्ने यहाँ सबै छलफल हुन्छ, त्यही भएर केटाहरू त्यहाँ चुप लाएर बस्ने।
थोरै पछाडि।
पण्डित बा आउने तयारीमा हुनुहुन्छ, कुरा बुझ्यौ?
भन्दा भन्दै पण्डित बा पनि आइसक्नु भयो।
शिवम शिवम शिवम, नमस्कार नमस्कार नमस्कार। चाहिने म अब अरू केही कुरा नगरिकन सिधै चाहिने मतदाता शिक्षा सम्बन्धी जानकारी दिएँ है बाबुहरूलाई। चाहिने अब चाहिँ यो मङ्सिर 10 गते चाहिँ हिमाली जिल्लाहरूमा अलि पछाडि पछाडि अलि पछाडि पछाडि गएर सुन्नुहोस् त। ल ल ल, अलि पछाडि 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 पछाडि। अब चाहिने मङ्सिर 10 गते चाहिँ हिमाली जिल्लाहरूमा पहिलो चरणमा चाहिँ मतदाता शिक्षा सम्बन्धी चाहिँ के अरे 3वटा मतपत्र हुन्छन्, 4वटा भोट हाल्नुपर्छ हामीले।
त्यो प्रतिनिधि सभाको चाहिँ प्रत्यक्षतर्फको उम्मेद्वारको लागि हल्का हरियो रङका चिन्हहरू हुन्छन्। त्यसमा चाहिँ एउटा मतपत्रमा एउटा मात्रै छाप लगाउने अनि बाकसमा लगेर खसाल्ने होइन, शिवम शिवम। अनि चाहिँ त्यसपछि प्रदेश सभाको प्रत्यक्षतर्फको चाहिँ हल्का कालो रङका चाहिँ चुनाव चिन्हहरू हुन्छन्, त्यसमा पनि एउटा मात्रै मत हाल्ने। अनि यही यो प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको मतपत्र छ नि, त्यो चाहिँ हल्का रातो रङको चुनाव चिन्ह हुन्छ। अब त्यसलाई चाहिँ माथि एउटा तल एउटा जम्मा दुईटा चाहिँ समानुपातिक तर्फको प्रतिनिधि सभाको माथिल्लो लाइनमा छ, प्रदेश सभाको तल्लो लाइनमा छ। चाहिने झ्याप्प भोट हालेर बाकसमा लगेर खसाल्ने। अनि चाहिने भोट हाल्न जाँदा मतदाता परिचय पत्र अनिवार्य रूपमा चाहिँ लिएर जान नबिर्सिने।
मेरो त मतदाता परिचय पत्र त हरायो त, मैले भोट हाल्न पाउन्न।
पाइन्छ पाइन्छ, मतदाता नामावलीमा नाम छ भने अनि घर घरमा नबस अल्छी मानी, घर घरमा नबस।
अब चाहिँ हामी एउटा पुरानो नाच काकाको हेर्छौँ है।
लौ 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 लौ, काकी पनि नाच्न थाल्यो। लौ लौ लौ। ए म मङ्सिर 10मा भोट हाल्न जाउन, सबै मिली राम्रालाई जिताउन। मङ्सिर 10मा भोट हाल्न जाउन, सबै मिली राम्रालाई जिताउन।
हुन्छ, यहाँहरूको माझमा हामीले सडक नाटक महादान देखायौँ। म ढिलो नगरी।